नयाँ बजारको हालत हेर्न सक्नुहुन्छ, अहिले धुलै धुल उडिरहेछ।
बाटो ब्लक गरिदिएको थियो रे त्यहाँ।
कटहरीमा होइन? गाइज, यो हाम्रो फिल्ड, आउनुहोस् खेल्नुहोस्। कहिलेकाहीँ हामी यहाँ टुर्नामेन्ट पनि खोल्ने गर्छौँ। देखाउनु पर्यो। हेलो साथीहरू, गुड मर्निङ छ तपाईँहरूलाई। आजको न्यू ब्लगमा तपाईँलाई स्वागत छ। आज मेरो बर्थडेको दोस्रो दिन हो, थाहा छ तपाईँहरूलाई नै। आज म अलिक विराटनगरतिर जान्छु कि अलिक काम छ। आज मासु पाकिरहेछ, मासु भन्नाले अब माछाको भेराइटी रहेछ क्या आज, दबाएर खानुपर्छ। अब आजको मौसम पनि ठिकैठाक छ क्या, घाम पनि लागिसकेको छ, हेर्न सक्नुहुन्छ। पानीको मौसम त होइन यो, समर त होइन, यो विन्टर हो। म नयाँ बजारमा आइसकेको छु। यहाँ अहिले यहाँको रोड हेर्न सक्नुहुन्छ, बनिरहेको छ क्या, अहिले स्लोली स्लोली बन्दैछ। हेर्नु पनि साथीहरू घरतिर आएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ। मेरो लागि पनि बुट ल्याएको रहेछ केटाले। ल यो झोलामा हाल अनि तेरो बुट निकाल।
मोजा सोजा सब लिएर आइस।
अनि सबै थोक ल्याएँ नि त। त्यस विराटनगर 12 नत्र 12 बजीसम्म आइपुगिहाल्छु। मेरो भाइ पनि आइसकेको छ। एहे, आज फुटबल खेल्न जाने रे कतिखेर? हामीले भर्खर यहाँ सामान किनिसकेको छौँ, हेर्न सक्नुहुन्छ। यो कपी हो, जस्ता कपी इक्जामको होइन केटा। अब हामी घरतिर जाँदैछौँ। अब कति बस्ने बजारमा, अब घरतिर जाउँ। साथीहरू, म चाहिँ फुटबल खेल्नको लागि निस्किसकेको छु। केटाहरूलाई बोलाएको छ आज छुटी पुलतिर। आज हेरौँ के के हुन्छ। हाम्रो यहाँ नयाँ बजारको रोड छिट्टै बन्छ, किनभने अहिले यहाँ कन्स्ट्रक्सन पुरै चलिरहेको छ, छिट्टै बन्छ क्या, एक महिनाभित्रमै। नयाँ बजार पुगिसकेको छु। यहाँ हाम्रो छोराहरू हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो जस्ट भोलि पर्सिसम्म रोड बनिहाल्छ, हेर्न सक्नुहुन्छ। धुलो कस्तो उडिरहेछ, अलकत्रा पनि हालिसकेको छ, हेर्न सक्नुहुन्छ। हामी यहाँ जस्ट पुगिसकेको छौँ। फिल्डहरू यहाँ छन्, हेर्न सक्नुहुन्छ। चारजना यहाँ, पाँचजना म लगाएर केटाहरू एकछिन पछि आउँछन् बाइकमा। गाइज, म अहिले बुट लगाउन आँटेको, हेर्न सक्नुहुन्छ। केटाहरू उहाँ रेडी भएर म देखाउँछु। गाइज, यो हाम्रो फिल्ड, आउनुहोस् खेल्नुहोस्। कहिलेकाहीँ हामी यहाँ टुर्नामेन्ट पनि खोल्ने गर्छौँ। अनि हामी च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् अनि फलो पनि गर्नुहोस्। फेसबुक च्यानललाई, टिकटकमा पनि जान्छ, आउनुहोस्। साथीहरू, म आफ्नो घर पुगिसकेको छु। रोडहरू पुरै अँध्यारो थियो क्या, त्यहाँ लाइटहरू केही थिएन, त्यसैले मैले रेकर्ड गरिनँ। सो म घर पुगिसकेको छु, हेर्न सक्नुहुन्छ। खाना पनि पाकिरहेछ।